किन डुब्दो रहेछ स्थलगत रूपमा हजुरले हेरिसक्नुभयो?
त्यो रिपोर्ट आउँछ, रिपोर्टको पर्खाइमा छु।
दर्शकवृन्द, यो दृश्य कुनै ठुलो नदीको आसपासको दृश्यभन्दा पनि काठमाडौँभित्रकै हो। यो विपद, यो बाढी किन आइरहेको छ, यसको समाधानको लागि सम्बन्धित निकायको भूमिका के हुन्छ?
के छ भने यसको पर्मानेन्ट सल्युसन भनेको बागमतीको खोला डाउन गर्नै पर्यो।
ठ्याक्कै त्यो अघि हामी गएको यो स्ट्रक्चर भयो, यो पुरै सिद्धा।
काठमाडौँभित्रका विभिन्न खोला, ठुल्ठुला नदीदेखि ससाना खहरेहरूले समेत आतङ्क सिर्जना गरिरहेका छन्।
त्यहाँ सिमेन्ट हालिदिने, ग्रेगर हालिदिने, निर्माण सामग्री हालिदिने, बोराहरू पसेका यस्ता यस्ता सामग्रीहरूले पनि डुबान भएको छ। हेर्नुहोस्,
जमल एरियाको पानी, पुतली सडकको पानी, रामशाह पथको पानी, माइतीघरको पानी, इभन बबर मल सिंहदरबारको पानी पनि माइतीघरमा आउँछ। सिंहदरबारको पछिल्लो भागको पानी मात्रै चाहिँ उसमा धोबी खोलामा जाने हो।
यही माइतीघर वर्षको धेरैचोटि जलमग्न भएको छ। यसको स्थायी समाधानको लागि यति बेला सङ्घीय सरकार तातेको छ। काठमाडौँ महानगरपालिकाको कार्यवाहक मेयरज्यू सुनिता डङ्गोल आफै यो फिल्डमा आउनुभएको छ।
एन्टायर टिम महानगरपालिका मात्र होइन, सडक विभागदेखि लिएर यहाँ चाहिँ केयुकेएल छ, त्यसै गरी विभिन्न निकायहरूसँग सहकार्य भइरहेको छ।
पछिल्लो समय मिडियाको हेडलाइन बनेको माइतीघर चुर्लुम्मै डुबेको दृश्य वास्तवमै सहरी क्षेत्रको काठमाडौँको केन्द्र भाग माइतीघरलाई समेत डुबान मुक्त गर्न के गर्न सकिएला? किन डुबिरहेको छ माइतीघर?
उतापट्टि जम्मै चाहिँ यो एरियामा आउने भएको हुनाले चाहिँ त्यहाँ चाहिँ फ्लो बढ्यो, तर टुकुचा चाहिँ इन्क्रोचमेन्ट भयो।
सडक डिभिजन कार्यालय काठमाडौँका प्रमुख सुबोध कुमार देवकोटा।
त्यो भनेको कारण चाहिँ मेन जहाँबाट आउटलेट छ त्यो चोक भयो कि आउटलेटको यो लेभलबाट पनि यतापट्टिको आएन, अनि ब्याक फ्लो भयो जम्मै।
डेब्रिज त हाम्रो कन्टिन्युस भइ नै रहेछ होइन, तर त्यतिले मात्र पुगेको चाहिँ छैन।
होइन ढलको चाहिँ भइरहेछ, होइन ढलको चाहिँ भइरहेछ। हामीले भनेको रिभर एरियाको
रिभर बेड लेभलै लो गर्नु पर्यो रिभर पनि भएको
रिभरकै हो, रिभर नै भएको छ,
भएछ।
छ, रिभर पनि पुरै
तिनवटा यसको
रिभर नै भएको छ।
भएको छ।
मेन चाहिँ हामीले के छ भने मेन क्याचमेन्ट एरिया चाहिँ यसको यो भयो। यो सिटी एरियाको लागि चाहिँ यो चाहिँ हामी टुकुचा नै हो जम्मै। यो सिटी मेनको लागि।
होइन, धोबी खोला पनि छ, विष्णुपति पनि छ।
अनि धोबी खोला र उतापट्टिको आउटर रिङको उतापट्टिलाई
खास चाहिँ पशुपतिदेखि लिएर तलको ग्वारको ऊ छ नि, त्यो उसको मानव माथिबाट आउँछ नि यो बल्खुसम्मको, त्यो बल्खुसम्मको लेभल चाहिँ डाउन गरेन भने त जतिखेर पनि डाउन।
एउटा लेभल डाउन भयो। अर्को त यो फ्ल्यास फ्लड यहाँ आउनुको रिजन चाहिँ जुन ब्याक फ्लो छ त्यसलाई रोक्नु।
त्यसलाई रोक्नु पऱ्यो।
मेयर साहब, किन डुब्दो रहेछ माइतीघर? यसको समाधान छ, सकिन्छ?
आज टेक्निकल टिमसँगै हामी बसिरहेछौँ, विभिन्न कारणहरू हुनसक्छ भन्ने छ। त्यो रिपोर्ट भोलि नै आउँदैछ, एक दुई दिनमा रिपोर्ट आएपछि त्यो अनुसारको समाधानमा पनि अघि बढ्नेछौँ।
हजुर, किन डुब्दो रहेछ स्थलगत रूपमा हजुरले हेरिसक्नुभयो?
हस्, त्यो रिपोर्ट आउँछ, रिपोर्टको पर्खाइमा छु म पनि।
हजुर,
टेक्निकल रिपोर्ट नै आउँदैछ, एकदम राम्ररी स्टडी गर्नको लागि एन्टायर टिम महानगरपालिका मात्र होइन, सडक विभागदेखि लिएर यहाँ चाहिँ केयुकेएल छ, त्यसै गरी विभिन्न निकायहरूसँग सहकार्य भइरहेको छ। रिपोर्ट भोलि होइन त, भोलि रिपोर्ट पनि दिँदै हुनुहुन्छ। त्यो रिपोर्ट अनुसार थाहा हुन्छ रिजन के हो, वे आउट के हो।
कतिपय टुकुचा अतिक्रमणका कुरा अथवा कतिपय रिमुभ गर्ने।
त्यो कुराहरू पनि हामीले अहिले फिल्डमा पनि हेरेका छौँ। यो त हामीले निर्णय गरेर अघि बढ्छौँ नै। हस्, धन्यवाद।
हस्, डुबान समाधानको लागि के गर्दैछ महानगरपालिकाले?
महानगरपालिकाले डुबान समाधानको लागि आजको एउटा कार्यक्रम नमुना हो।
यति बेला हामीसँग काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुखज्यू हुनुहुन्छ एसएसपी साहब विष्णुप्रसाद जोशी। सर नमस्ते। हजुर,
नमस्कार।
किन डुब्छ खास माइतीघर?
माइतीघर नभन्नु, समग्र म काठमाडौँको कुरा गर्छु होइन।
हजुर
हामीले अध्ययन गऱ्यौँ, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लगभग 110 स्थानहरू अत्याधिक डुबानको क्षेत्रभित्र परेको हामीले आँकडा प्रारम्भिक चरणमा पायौँ र त्यसमा वडा स्थानीय लेभलमा पनि भेरिफाई गऱ्यौँ। तत्तत् निकायमा तत्तत् स्थानहरूमा यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर लगभग 50% त समाधान भए।
हजुर,
50% पनि कसरी समाधान भए भने जुन स्वचालित बहाव छ ढल मङ्गालको, त्यो भित्र भएका अत्याधिक ग्रेगर, फोहोर, निर्माण सामग्री लगायतले गर्दाखेरि ब्लक भएको पाइयो र ती संरचनाहरू अब हजारौँको सङ्ख्यामा ती ढल मङ्गालका क्याचपिट, ह्युम पाइप होइन, मङ्गाल लगायतका सरसफाइ गराउँदाखेरि केही हदसम्म निराकरण भएको पाइयो। त्यति बेलाको जनसङ्ख्या दसौँ 15 लाख थियो होला जति बेला के अरे निर्माण भयो, जति बेला इस्टिमेट गरियो होइन, अहिले पचासौँ लाखको जनसङ्ख्या भइसक्यो। र अर्को कुरा के भयो भने अहिले काठमाडौँमा यो अव्यवस्थित निर्माणले गर्दाखेरि पानीको वाटर रिचार्ज सिस्टम पनि क्षीण हुँदै गयो होइन। ओपन स्पेसहरू थिए, पानी पर्थ्यो, रिचार्ज हुन्थ्यो खाली स्थानमा, ती पनि घट्दै गए। फलस्वरूप अब पानी अल्टिमेटली कहाँ जान थाल्यो, सडक पेटीमा जान थाल्यो, त्यहाँबाट ढलमा जान थाल्यो। त्यहाँका संरचनाहरू पुराना जुन लो क्यापेसिटीका छन् होइन, त्यो कारणले गर्दाखेरि क्षमता थेग्न नसकेर पानी बाहिर आइरहेछ।
जति पानी पर्थ्यो, पानी पर्दाखेरि कम्तीमा 40% चाहिँ अन्डरग्राउन्ड रिचार्ज हुन्थ्यो, 20% इभापोरेसन जान्थ्यो र 40% चाहिँ रन अफ भएर निस्किन्थ्यो।
हजुर।
अहिलेको केसमा हेर्ने हो भने लगभग लगभग 70% जति चाहिँ स्टोर्म वाटरको रूपमा नै भएको छ, किनभने घरमा पनि पेप छ, बाटोमा पनि कङ्क्रिट छ र काठमाडौँ भ्यालीमा जति नेकेड सोइल हुनुपर्ने त्यति नेकेड सोइल अब कमै देखिन्छ।
हो।
र त्यो देखेको कारणले गर्दा के हुन्छ भनेपछि यो सबै नदीहरू टोटल जति पानी त्यो स्टोर्म वाटरको हिसाबले गएको छ। अब हाम्रो के भयो, धोबी खोला र टुकुचा खोला र विष्णुमती खोलाहरूको र इभन बागमती खोलाहरूको पनि त्यहाँबाट गिट्टी बालुवा ग्रेगरहरू समयमा ननिकालेको कारणले गर्दाखेरि वर्षेनी त्यसमा चाहिँ के भयो, थेग्रिने प्रक्रिया चाहिँ भइरह्यो, जसलाई रिभरको बेड चाहिँ बढेको छ।
हजुर। हजुर।
अब के भन्छ, हाई फ्लोड लेभलको बेलामा कस्तो हुन्छ भने जब बागमतीको रिभर चाहिँ बढेर चाहिँ अगाडि बढ्छ, त्यसले चाहिँ यो तिनवटाको आउटलेटहरूलाई बन्द गर्छ र वाटर लक हुन्छ। किनभने सबै ठाउँमा चाहिँ वाटर लक हुने भइदिएको भए, सबै ठाउँमा वाटर लक हुने भइदिएको भए त्यो सायद अहिले माइतीघरमा अहिले पनि पानी हुनुपर्थ्यो, त्यो केही घन्टासम्म रहन्छ।
हजुर।
र मैले हिजो मात्रै टुकुचामा किन त्यहाँ माइतीघरमा चाहिँ पानी जाम भएको छ भनेर त स्थलगत रूपमा नेपाली सेनाको पर्मिसन लिएर त्यो भित्रपट्टिबाट हामीले वाच गरेर हेर्दाखेरि चाहिँ त्यहाँ के देखेँ भनेपछि मैले एउटा जिल्ला परिसर, प्रहरी परिसर र सरकारी वकिल कार्यालयको हामीले त्यहाँ 90 सेन्टिमिटरको पाइप राखेको छौँ एउटा, त्यो चाहिँ माइतीघरको पानी चाहिँ आउटलेट गरेर टुकुचामा जोडेको छौँ।
हजुर। ए।
त्यही 90 सेन्टिमीटरको पाइपमा चाहिँ दुईवटा सरकारी कार्यालयको पनि पाइप जोडिएको छ। सिधै टुकुचामा लगेको भए त्यो एउटा टुकुचाको लेभलले जान्थ्यो, त्यही पाइपमा चाहिँ जोडेको कारणले गर्दा यतापट्टिबाट आउने प्रेसर पनि ती भयो, उताबाट आउने प्रेसर पनि ती भयो, त्यो प्रेसर बढ्यो।
हजुर।
अनि त्यसमाथि अगाडि गएर हेर्दाखेरि चाहिँ दुई तिनवटा टवरहरू छन्, त्यो टवरहरूले टोयलेट चाहिँ टुकुचालाई इन्क्रोचमेन्ट गरेर बनाएको रहेछ। त्यसपछि हामी उतापट्टि गयौँ भने त्यहाँ चाहिँ थापाथली कलेज छ। थापाथली कलेजले के गर्यो भन्दाखेरि चाहिँ टुकुचा माथि चाहिँ उ गरिदियो, संरचना बनाएन भन्दा चाहिँ माथिबाट चाहिँ स्टोन्सको स्ल्याबले छोपेर माथिबाट चाहिँ एउटा चाहिँ कर्भ स्टोन हालेर त्यसलाई चाहिँ पेप बनाइदियो।
संरचना बनायो। स्ल्याब। ए। ए।
अनि के भयो त्यहाँ भएर त्यो अब त्यहाँबाट गइसक्यो पानी चाहिँ 60 सेन्टिमिटरबाट बाहिर गयो। के भयो, 90 मिटरकोबाट पानी हामीले पठायौँ, यो चार ठाउँमा इन्क्रोचमेन्ट भयो।
भयो।
त्यहाँ तथ्याङ्क कार्यालय पनि छ, अरू कार्यालयहरूले पनि त्यो इन्क्रोचमेन्ट गरे, त्यो ब्याङ्क पनि छ, ब्याङ्कले पनि एउटा इन्क्रोचमेन्ट गरे, थापाथली क्याम्पसले त्यसलाई कभरै गरिदियो र आउटलेट चाहिँ 60 सेन्टिमिटर आएको हालिदियो। भनेपछि बोटल नेक जस्तो भयो भने त वाटर ब्लक हुने भयो।
हजुर।
अब यो विषयको लागि चाहिँ प्लस के भयो भने हामीले चाहिँ अहिलेको सोल्युसन त्यहाँ चाहिँ तत्कालै सोल्युसन गर्नुपर्ने अवस्थामा चाहिँ हिजो हाम्रो नेपाल विपदको उसमा चाहिँ गृह मन्त्रालय अन्तर्गतको त्यहाँ मिटिङ बसेको छौँ, त्यहाँ हामी सुझाव दिएको छौँ यसलाई यो इन्क्रोचमेन्ट, टुकुचाको इन्क्रोचमेन्टलाई चाहिँ खाली गर्नुपर्छ।
हजुर।
अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यू त्यो बेलामा काठमाडौँ महानगरको नगरपालिका हुँदा जुन अभियान टुकुचा क्लियर गर्ने अभियान सुरु भएको थियो, त्यो अभियान आजसम्म समाप्त भइदिएको भए यो डुबानको समस्या हुन्थेन होला, हुँदैन थियो होला।
हजुर। हुँदैन थियो है सर, किनभने स्वाभाविक ढङ्गले कतिपय अतिक्रमण भए छोपिए, अरू संरचनाहरू बनाइए, पानी फ्लो मजाले बग्न पाएन, त्यो लेभल पनि अलिकति माथि आयो होला ठाउँ ठाउँमा।
छोपिए बनाइए, पाएन, आएन आएन हन त्यो थेग्रिएर लेभल पनि माथि आयो। र त्यसको चाहिँ यो खास गरी कोर एरिया काठमाडौँको कोर एरियाको चाहिँ जम्मै पानी चाहिँ आउटलेट हुने भनेको टुकुचा रहेछ। तपाईँले त्यो उत्तर ढोकामा हेर्नुहोस्, उत्तर ढोकाबाट सट्ट उताबाट टुकुचा भएर आउँदा आउँदै यो यतापट्टि सरस्वती बस्ती के भन्छ त्यसलाई आउँदाखेरि त्यो टुकुचा ठुलो छ, यता इन्क्रोचमेन्ट भएर जान्छ, कतिपय ठाउँ त अन्डरग्राउन्ड भएर जान्छ। अनि जम्मै हामीले यो एरियाको त्यो जमल एरियाको पानी, अनि त्यसपछि पुतली सडकको पानी, रामशाह पथको पानी, माइती घरको पानी, इभन बबर मलदेखिको यतापट्टिको पानी चाहिँ यो एउटा रिजमा जाँदाखेरि चाहिँ त्यो पनि माइती घरमा आउँछ।
ए।
सिंहदरबारको पानी पनि माइती घरमा आउँछ। सिंहदरबारको पछिल्लो भागको पानी मात्रै चाहिँ उसमा धोबी खोलामा जाने हो। उता पानी जम्मै चाहिँ यो एरियामा आउने भएको हुनाले चाहिँ त्यहाँ चाहिँ फ्लो बढ्यो, तर टुकुचा चाहिँ इन्क्रोचमेन्ट भयो। इन्क्रोचमेन्ट।
प्रसङ्ग आइहालेकाले यसैलाई टुङ्गाइ गएँ मैले। भनेपछि माइती घरको डुबान समाधान के रहेछ सर?
अब यसो छ, यसलाई हामीले नै हिजो सुझाव दिएको छौँ, एउटा इन्क्रोचमेन्ट हटाउनु पर्यो।
किनभने इन्क्रोचमेन्ट नहटाइकन हुँदैन, डेब्रिजहरू पनि सफा गर्नु पर्यो। र इन्क्रोचमेन्ट हटायो भने माइतीघरको 90% समस्या समाधान हुन्छ। र के छ भने त्यो 2-3 ठाउँमा चाहिँ धेरै बेन्ड गरेको छन्। बेन्ड गर्ने होइन, त्यहाँबाट डाइरेक्ट लगेर टुकुचामा हाल्ने हो त्यो पाइप। र पाइपको चाहिँ अब 90 सेन्टिमीको डायाको सट्टामा 150 सेन्टी जतिको डाया हाल्यो भने चाहिँ हालेर त्यो 150 सेन्टीकै बाटो हामीले क्लियर गऱ्यो भने, किन टुकुचाको त ओरिजिनल नक्सा हेर्ने हो भने त ठुलो छ। अब त्यहाँ चाहिँ चाहे त्यो सरकारी अड्डा होस् या चाहे व्यक्ति होस्, त्यो इन्क्रोचमेन्टलाई फराकिलो पार्ने बित्तिकै जब त्यसको इनलेट ठुलो हुन्छ पानी जाम्ने समस्या।
व्यक्ति
अब माइतीघरको कुरा उठाउनु भएको छ।
हो,
माइतीघरमा पनि के भएको छ भने भद्रकालीबाट पानी जान्छ, माइतीघरमै जान्छ, सर्वोच्चतिरबाट पनि आउँछ, माइतीघरमै आउँछ, र यो सिंहदरबारको भित्री बाटोबाट पनि आउँछ, माइतीघरमै आउँछ, बबरमालबाट त्यहीँ आउँछ, त्योभन्दा यतापट्टि सेन्ट जेभियर कलेजको हाइटबाट पनि त्यहीँ आउँछ।
बबरमहल साइडबाट पनि।
एकैचोटि चारैतिरको पानी आउँछ, पाँचौँ ठाउँबाट आउँछ। आएपछि एक्कासी निकासा भएको पानी र योग्यता क्षमताले भ्याउँदैन र समान स्तरमा खोलाको बहाव पनि बढेको बेला अझ जान पाउँदैन। यी कारणहरू पनि देखिएका छन् होइन। त्यही सँगसँगै अरू संरचनाहरू बनेका छन्। ती संरचनाहरूले अब के भने पुरानो संरचना हाम्रा जति पनि काठमाडौँमा छन् यी ढलमङ्गालका नयाँ संरचना होइन, यी धेरै पुराना स्वेरेज सिस्टमले गर्दाखेरि यसको अहिले त्यति बेलाको जनसङ्ख्या त्यस्तो धेरै ठाउँमा छ। टुकुचामा पनि त्यो समस्या छ होइन।
हजुर,
अहिले दुईवटा कार्यालयबाट कुरो आइरहेको छ।
हो, लाजिमपाट साइडमा एकदमै डुबान,
लाजिमपाट साइडमा छोपेको त्यो हटाउनु पर्यो भन्ने कुरा आइरहेको छ। त्यतातिर हामी अब अग्रसर हुँदैछौँ होइन। यी टुकुचा क्षेत्रको अब यो छोपेको कारणले गर्दा नियमित सरसफाइ गर्न पाइँदैन, हेर्नुहोस् भित्र पुरा ब्लकेज हुन्छ।
टुकुचा क्षेत्रको। हजुर,
यी कारणहरूले पनि डुबान भइरहेछ। यो राजदरबारभित्रै डुब्छ।
राजदरबारभित्रै डुब्छ भन्ने कुरा छ।
हामीले त्यहाँ हाम्रो जनशक्ति पठाएर धेरै उद्धार गरेका छौँ होइन। त्यहाँ लगभग 6 फिट 7 फिट कार्यालय डुबेको अवस्था थियो नारायणीभित्र नै। यस्ता यी योपालि पनि डुब्यो, लास्ट इयरको जस्तो डुबेन।
यो पालि पनि डुब्यो सर।
अलिअलि हामीले त्यहाँ संशोधनका केही प्रक्रियाहरू थालेका थियौँ, सरसफाइ गरेका थियौँ लास्ट इयर लगभग 1.5 वर्ष अगाडि।
हो, राजदरबारभित्र टुकुचा खोला अतिक्रमण त छैन होइन सर?
त्यहाँ ओपन छ, अतिक्रमण छैन। जय नेपालदेखि छ, जय नेपालदेखि छ, जय नेपालदेखि
त्यहाँ त अब त्यो ग्राउन्डेडै भयो, त्यहाँ त
ग्राउन्डेडै छ। त्यो खोलामाथि भवन बनेका
डोजरै चलाउनु भयो यहाँहरूले, समाधान हुन सकेन।
हो, त्यो भवनको मुनिबाट खोला छ होइन। छोपेको अवस्थामा सरसफाइ हुन पाउँदैन, त्यो कारणले गर्दाखेरि भइरहेछ। त्यो अब कति खोल्न सकिन्छ अहिले तत्कालको लागि 2 नम्बर वडा गैरीधाराभन्दा माथि त्यो गोमा पेट्रोल पम्पको बिचमा हामी अब त्यो खोला खोल्ने पहलमा छौँ होइन।
हजुर।
अब कतिको सबैको साथ सहयोग रहन्छ, त्यो पनि जरुरी छ। सबै स्थानीयको हकमा गर्ने हो होइन, सबै एग्री हुनु जरुरी छ यो कुरामा।
हजुर।
यो कुराहरू छ। यी कारणले गर्दा पनि खोलाका आफ्ना स्वचालित जुन योग्यता क्षमता हुन्छ उसको, त्यसलाई अतिक्रमण गरेका कारणले पनि भएको छ।
हो, अब सङ्घीय राजधानी काठमाडौँ विश्वको ध्यान यहाँ जान्छ, यही ठाउँ सिंहदरबारै अगाडि डुबिरहेको छ भन्दाखेरि मुख्य समस्या टुकुचा लगायतका होलान्, अरू ठाउँको भन्ने हो भने साँच्चै ससाना खहरेहरू, त्यति बेलाका राजकुलाहरू कतिपय कुरा चाहिँ अतिक्रमणकै कारणले नै बढी अस्तव्यस्तता देखिन्छ। यसको लागि मुख्य स्थानीय शक्तिशाली सरकार काठमाडौँ महानगरपालिका भयो, सङ्घीय सरकार, दुवैको तारतम्यतामा गर्ने हो भने समाधान निस्किन्छ। किनभने यहाँ अतिक्रमण छ, खोला मिचेका छन्, खोलामाथि घर बनेका छन् होइन सर? त्यो एक्सनमा त अब उत्रिनु पर्ला नि।
एक्चुअली वास्तवमा ठिकै भन्नुभयो, यो व्यक्तिगत कसैको एक संस्थागत समस्या होइन, सामूहिक समस्या हो। केन्द्र र स्थानीय मिल्नै पर्ने हुन्छ, किनभने कतिपय क्षेत्राधिकार स्थानीय सरकारका छन् भने कतिपय सङ्घ सरकारका छन्।
हजुर।
जस्तै अब ठुलो 8 मिटरभन्दा ठुला सडकहरू सङ्घ सरकारको पर्छ होइन। सङ्घ सरकार अब त्यस्ता ठाउँमा हामीले तत्काल केही उद्धार गर्नु पर्यो, त्यस्ता संरचनाहरू बनाउनु पर्यो भने हामीले अनुमति लिनुपर्ने हुन्छ र त्यस्ता कुराहरू कि अनुमति लिन नपर्ने गरी हामीलाई कानुनमा व्यवस्था भएपछि स्थानीय सरकारले त्यही अनुसार गर्ला होइन। त्यस कारणले गर्दाखेरि अहिले ठुला ठुला 8 मिटरभन्दा ठुला सडकहरू केन्द्रको पर्ने भएको कारणले गर्दाखेरि अहिले हामीले अनुमति पनि पाउनुपर्छ र धेरै समस्या त्यस्तै ठाउँमा छ।
हो।
र यी डुबानका कुराहरू अहिले अव्यवस्थित निर्माणका कुरा अघि पनि मैले कोट्याएँ। अब हेर्नुहोस्, त्यहाँ सिमेन्ट हालिदिने, ग्रेगर हालिदिने, अनि आफ्नो बेलुका बढी भएको ती सामग्रीहरू, निर्माण सामग्री हालिदिने, बोराहरू पसेका यस्ता यस्ता सामग्रीहरूले पनि डुबान भएको छ। हेर्नुहोस्, यी कुरातर्फ हामीले सार्वजनिक सूचना र कारबाहीको दायरामा पनि ल्याएका छौँ। कतिपय ठाउँमा बिगारेको कारणले गर्दाखेरि विभिन्न निकायहरूलाई हामीले कारबाही पनि गरेका छौँ। यी कुरामा पनि सुसूचित हुनु जरुरी छ।
हजुर, वर्षेनी काठमाडौँ महानगरपालिकाको विभिन्न विभागले भनौँ अथवा महानगर प्रहरी बल आफैले पनि धेरै ठाउँहरूमा टुकुचालाई धेरै नै सरसफाइ गरेको र त्यहाँ पहिलेको भन्दा व्यवस्थित गरेको छ। यद्यपि त्यही माइतीघर र न्यू प्लाजामै आउने हो भने त त्यहाँ कतिपय यो थापाथली इन्जिनियरिङ कलेजदेखि धेरै ठाउँहरूमा स्ल्याब हाल्नेदेखि छोप्ने अथवा विभिन्न आफू खुसी त्यहाँ शौचालय बनाउने टुकुचामाथि नै भन्ने खालको कुराहरू पनि सडक डिभिजनका हाकिम साहबले पनि मलाई भन्नुभयो। भनेपछि यी यस्ता अतिक्रमित संरचनाहरू चाहिँ
बाबमाथि नै अवरोध हुने गरिकन संरचनाहरू बनेका छन्। यो निर्देशन आउने बित्तिकै हामी हटाइहाल्छौँ। नगर प्रहरी कहिले पनि भोलि पर्सि भन्दैन, आदेश आउने बित्तिकै काम गरिहाल्छ। अहिलेको हाम्रो दैनिक दिनचर्या के भएको छ भने न्यू प्लाजा अहिले त्यति समस्या छैन, किनभने गत वर्ष नै, एक वर्ष अगाडि नै हामीले त्यहाँका स्वेरेज सिस्टमका संरचनाहरू अलिकति त्यसको क्षमता बढाएर हामीले गरेका छौँ, होइन, क्षमता बढाएर गरेका छौँ।
पानी अहिले ओभरफ्लो माथि आए तापनि तुरुन्तै जाँदो रहेछ।
होइन, कारक त यस्तो पनि छ, किनभने त्यहाँ तपाईँको यसबाट अनामनगरबाट पनि आउँछ सिधै पानी ओह्रालो पर्छ, यता कालिका स्थानबाट पनि आउँछ। केही समय 10-15 मिनटभन्दा बढी त्यहाँ डुबान हुँदैन। त्यो त संसारमा जहाँ पनि हुन्छ, एकैचोटि आगो पानी सरासर जाँदैन, त्यो त छँदैछ। र अब यसरी हेर्दै जाँदाखेरि नगर प्रहरीको दिनचर्या अहिले के भएको छ भने पानी पर्ने बित्तिकै गम्बुट लगायो, पन्जा लगायो, अनि ती क्याचपिटहरू कहाँ कहाँ छन् हामीले मार्क गरेका छौँ। हेर्नुहोस्, जुन जुन सम्भावित डुबान क्षेत्रहरू छन् त्यहाँ हामीले मार्क गरेका छौँ। यहाँनिर क्याचपिट छ भनेर, किन डुबान भयो भने त क्याचपिट भेट्दैन, त्यसको सिधा अग्लो स्थान जहाँ छ हामीले त्यहाँ मार्क गरेका छौँ।
हो, हजुर।
ती मार्क गरेको सिधा हेरेपछि त्यहाँ त्यसलाई ब्लक गर्ने किसिमका प्लास्टिक बोरा लगायतका हामीले तुरुन्त रिमुभ गरेर सुचारू गर्छौँ। अहिले हामी पानी पर्ने बित्तिकै त्यो ठाउँमा हामी दौडिहाल्छौँ। त्यो भनेको अस्थायी समाधान हो। स्थायी समाधानका लागि केन्द्र सरकार र स्थानीय सरकारको पहलमा के अरे यी अवैध संरचनाहरू हटाउन जरुरी छ।
अर्कोतिर काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 बौद्ध क्षेत्र पनि उस्तै चोर्लुमै हुँदो रहेछ।
त्यहाँ पनि हुन्छ, किनभने भौगोलिक बनावट पनि मैले कुरा गरेँ र कतिपय अतिक्रमित कारणले पनि खोलाको छेउ होइन, अनि त्यसपछि नयाँ भवन निर्माण गर्दाखेरि ढलमङ्गालहरूलाई असर पर्ने गरी निर्माण हुने यस्ता कुराहरू छन्। र अव्यवस्थित बसोबास पनि एउटा हो, किनभने अब जग्गाको बहाव कतातिर, पानीको बहाव कतातिर जान्छ, जग्गाको के किसिमको त्यसको क्षेत्र छ, मोडा छ, त्यसले पनि मान्य राख्छ होइन।
मोडा छ। हो।
मान्छेले त्यति पनि ख्याल गर्दैनन्। संरचना बनाउँदाखेरि त्यति पूर्वाधारहरू ध्यान दियो भने अलिक कमै हुन्थ्यो, त्यो दिएको पाइँदैन।
अब हामी मध्य बर्खामै छौँ। यद्यपि त्यो विगतको जस्तो एकदमै भारी वर्षा र ठुलो बाढी त आएको छैन, तैपनि हेडलाइनमा माइतीघर आइसकेको छ, लगायतका अरू ठाउँहरू पनि आउनेवाला होला। यसमा महानगर प्रहरी बल कतिको चनाखो छ, कतिको सतर्क छ? मानौ त्यो विपद मध्यराति आयो भने पनि तयार छ महानगर प्रहरी बल?
हामी 24 घन्टा यहाँले भिडियो सामाजिक सञ्जालमा यसो भिडियो क्लिप्स हेर्न सक्नुहुन्छ। रातिको 1 बजे पनि हामी माइतीघरमा उपस्थित छौँ होइन। अब मैले भनिहालेँ, हामीले गर्ने भनेको अस्थायी समाधान हो, ब्लकेजहरू खोलिदिने मात्रै होइन। अब पानीको अब उच्च बहाव भयो भने त हामीले के नै गर्न सक्छौँ र आवश्यक परेको खण्डमा हामीले वाटर पम्पबाट, एलपिपीबाट पनि हामीले पानी तानेर फाल्ने गरेका छौँ। तर त्यो कस्तो अवस्थामा हुन्छ भने वाटर लगिङ भयो, पानी पर्न छोड्यो भने त्यस्तो बेलामा त्यो काम गर्छ, नत्र रेनफल पनि कन्टिन्यू भइरहेछ भने त्यस्तो अवस्थामा तानेर फाल्न मिल्दैन, पम्पिङ गर्न मिल्दैन। त्यो पनि छोटो दूरीमा गर्न सकिन्छ, लामो लामो 100 मिटर सकिन्न, 20-50 मिटरसम्म हामी त्यो काम गर्न सक्छौँ, गरिरहेछौँ।
हुन्छ सर, अन्तिम प्रश्न, सङ्घीय राजधानीको काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बल जसरी विपद व्यवस्थापनमा ठाउँ ठाउँमा पुगिरहेको अवस्थामा के महानगर प्रहरी बलसँग चाहिँ पर्याप्त स्रोत साधनहरू, पूर्वाधारहरू र महानगर प्रहरी बल आफैमा ट्रेन्ड तालिम प्राप्त छ?
यसो छ, हामीले तालिम नलिएको पनि होइन। सशस्त्र प्रहरी बल नेपाल कुरिन्टारको तालिम केन्द्रमा वाटर के अरे पानी उद्धार सम्बन्धी हामीले तालिम पनि लिएका छौँ। त्यो सँगसँगै के हुन्छ, विलिङनेस हुन्छ कि म यो गर्नुपर्छ कि पर्दैन भन्ने इच्छा शक्तिले पनि काम गर्छ होइन। हामी त्यो क्याचपिट खोल्न जानेर गएको होइन नि त, देखेर अनुभवले यो गरेपछि यसो हुन्छ अरे इच्छा शक्ति पहिला हुनु पर्यो। हेर्नुहोस्, इच्छा शक्ति भयो भने उपायहरू निस्किँदै जान्छन्।
पूर्वाधार पर्याप्त छ हामीसँग?
पूर्वाधारहरू केही अब त्यहाँ चाहिने हामीलाई गैँटी चाहिएला, साबेल चाहिएला होइन, यस्ता ती रिमुभ गर्ने, त्यस्ता ब्लकेज रिमुभ गर्ने साधन सिम्पल सामग्रीहरू हुन्, ती हामीसँग छ। हामी त्यसै अनुरूप गरिरहेछौँ।
हवस्, हुन्छ सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।